सूचनाको आधार न्युज नेपालको समाचार।
सुर्खेत क्षेत्र नम्बर 1 का एमाले उम्मेदवार ऋषीप्रसाद शर्माको हिजो भएको हत्याको सम्बन्धमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र एमाले नेता अमृतकुमार बोहराबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको सो भेटमा सुर्खेत घटना र देशको पछिल्लो शान्ति सुरक्षा स्थितिबारे छलफल भएको नेता बोहराले जानकारी दिनुभयो। प्रधानमन्त्री कोइरालाले प्रशासन लगायत सबै निकायलाई निष्पक्ष भएर काम गर्न निर्देशन दिनुभएको बताइएको छ। एमाले नेता बोहराले घटनाका दोषी उपर कडा कारवाही गर्न र जनतालाई भयमुक्त अवस्थामा विश्वस्त पार्न प्रधानमन्त्री समक्ष आग्रह गर्नुभएको थियो। साथै त्यस्ता घटनाबाट कति विचलित नभई आफ्नो मताधिकार प्रयोग गर्न समेत उहाँले आह्वान गर्नुभएको छ।
यता अब नेकपा एमालेको तर्फबाट म मात्रै थिएँ, गृहमन्त्रीजी त्यहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीजीसँग। परिस्थितिको समग्रै विषयमा यो मतदान केन्द्र कब्जा गर्नेदेखि लिएर अलिकति जनताको मत अधिकारलाई कुण्ठित गर्ने, त्यहाँ हस्तक्षेप गर्ने विभिन्न खालका हल्ला, त्यस्ता खालका योजनाहरू हामीले सुनेका छौँ, त्यो कुराहरू हामीले राखिदियौँ। र मतदान केन्द्रहरूमा यो प्रतिनिधिहरूलाई, पार्टीका प्रतिनिधिहरूलाई राख्न नदिने, विभिन्न गौडा गलसिँडा र अप्ठ्यारा ठाउँमा बसेर मतदाताहरूलाई त्यहीँबाट भड्काउने, फर्काउने र अत्यन्तै अनेक खालका धम्कीहरू दिएर फर्काउने यस्तो खालको कुराहरू भइराखेको छ। र वातावरणलाई अलिकति अराजक, हिंसक बनाउने खालको योजनाहरू भएको विषयमा हामीले कुराकानी गरेका छौँ र यसलाई कसरी रोक्ने हो भन्ने विषयमा कुराकानी हुँदाखेरि सुरक्षाको सबै उपायहरूलाई अवलम्बन गरेर जनताको मत अधिकारलाई सुनिश्चित गरिन्छ र शान्तिपूर्ण एउटा वातावरणको सृजना गर्ने अब हाम्रो त्यो प्रयत्न रहनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। म अब गृहमन्त्रीलाई पनि म यही निर्देशन दिन्छु, प्रशासनले निष्पक्ष भएर काम गरोस्, आफ्नो प्रशासनिक व्यवस्थालाई अत्यन्तै चुस्त र प्रभावकारी बनाओस् र निर्वाचन आयोगसँग पनि हामी एकदम निकट समन्वयमा बसेर निर्वाचन आयोगलाई पनि हामी यो आश्वस्त गर्न चाहन्छौँ। र यदि जनताको मत अधिकार प्रयोग अधिकारलाई, उहाँहरूको मत अधिकारलाई चाहिँ कुण्ठित गर्ने, त्यस्तो उहाँलाई हस्तक्षेप गर्ने, मतदानबाट वञ्चित गर्ने कुनै खालका प्रयत्नहरू भयो भनेदेखि त्यसका विषयमा निर्वाचन आयोगले पनि आफ्नो अधिकार प्रयोग गरेर जनताको मत अधिकार प्रयोग गर्न पाउने अधिकारको सुनिश्चितता गर्नका निम्ति उसले पनि उपाय सोचोस्। म प्रधानमन्त्रीको हैसियतले निर्वाचन आयोगलाई पनि म चाहिँ अनुरोध गर्छु भनेर उहाँले भन्नुभएको छ।
यसअघि एमाले महासचिव माधवकुमार नेपाल र प्रधानमन्त्री बीच भेट हुने भनिए पनि महासचिव नेपाल शर्माको शोक सभामा भाग लिन सुर्खेत जानुभएकोले नेता बोहरा प्रधानमन्त्री निवास पुग्नु भएको हो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।